पर्दैन। यहाँहरूको मन मुटुमा र यहाँहरू जसले भेट्नुभएको छ उहाँहरूले अत्यन्तै राम्रोसँग उहाँसँग परिचित हुनुहुन्छ र त्यस अर्थमा म यहाँहरूलाई उहाँको बारेमा धेरै कुरा राख्न गइरहेको छैन। र यो हाम्रो श्रद्धाञ्जली सभालाई, यो नागरिक श्रद्धाञ्जली सभालाई सम्मान गर्नको निम्ति र उहाँ हाम्रो स्वर्गीय ध्यानबहादुर राईज्यूप्रति श्रद्धाञ्जली अर्पण गर्नको निम्ति हामी माझमा अत्यन्तै विशिष्ट व्यक्तित्व, जसलाई वरिष्ठ राजनेताका रूपमा पनि हामी तपाईँले उहाँसँग परिचित हुँदै आइरहेका छौँ, बुझिरहेका छौँ र उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ र उहाँ हुनुहुन्छ हाम्रो स्वर्गीय ध्यानबहादुर राईज्यूको अनन्य मित्र अशोक राईज्यू हुनुहुन्छ। उहाँलाई यहाँ आएर उहाँप्रति श्रद्धा अर्पण गर्नको निम्ति क्यान्डल बालेर श्रद्धा अर्पण गर्नुको साथै उहाँबाट स्वर्गीय ध्यानबहादुर राईज्यूको सम्बन्धमा श्रद्धा सुमन दुई शब्द राखिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। हामीले उहाँबाट मैनबत्ती बालेर श्रद्धाञ्जली अर्पणको कार्यक्रम शुभारम्भ गरेका छौँ र यसै गरी हाम्रा सल्लाहकारज्यूहरू, हाम्रो अभियानका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध महानुभावहरू र धरान नगरका नगरवासीज्यूहरूलाई क्रमशः क्यान्डल बालेर श्रद्धाञ्जली अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो विशिष्ट पाहुना हाम्रो अघि मैले भनेको अशोक राईज्यूलाई, उहाँको अनन्य मित्र अशोक राईज्यूलाई यसै बिचमा आफ्नो दुई शब्द श्रद्धा सुमन उहाँको बारेमा राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
नागरिक समाजका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ध्यानबहादुर राई बचाउ अभियानमा सक्रियतापूर्वक लाग्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज धरान नगरका लोकतन्त्र प्राप्ति पछिका प्रथम मेयर ध्यानबहादुर राई, जो पछिल्लो अवधिमा समाजवादी पार्टीको केन्द्रीय सदस्य, संगठन विभागका पनि हुनुहुन्थ्यो, उहाँको देहावसानबाट उत्पन्न दुःखलाई, शोकलाई शक्तिमा परिणत गर्न उपस्थित भएका छौँ। उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न उपस्थित भएका छौँ। यो अवसरमा समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई समाजवादी पार्टीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु। र उहाँलाई रोगग्रस्त भएको समयमा बचाउनको निम्ति ध्यानबहादुर राई बचाउ अभियान सञ्चालन गर्नुहुने महेश श्रेष्ठजी लगायत धरानका देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँहरूको निस्वार्थ र संवेदनायुक्त अत्यन्त संवेदनशील खालको सहयोग र प्रयत्नका निम्ति पनि हार्दिक धन्यवाद अर्पण गर्दछु। यहाँहरूले साथै हामीले प्रयत्न गर्यौं। ध्यानबहादुरजीले आफै पनि ठुलो मनोबलका साथ क्यान्सर जस्तो घातक रोगका विरुद्धमा सङ्घर्ष गर्नुभयो, तर अन्ततः जन्मिएपछि सबैले जानुपर्ने बाटोमा हामी सबैभन्दा अगाडि उहाँ लाग्नुभयो, उहाँ जानुभयो। उहाँको देहावसान असमयमै भएको छ, त्यसले हामी सबैलाई दुखित बनाएको छ। ध्यानबहादुर राई वास्तवमा धरान नगरको लोकतन्त्र प्राप्ति पछिको पहिलो मेयर र मुलुकको राजनीतिमा निरन्तर सक्रिय रहनु भएको एक योद्धा हुनुहुन्थ्यो। यो देशमा लोकतन्त्र प्राप्ति।
अब फोटो खिच्नु पर्यो एउटा दुईटा, अलिक पछाडि बसेर फोटो खिच्नु पर्यो क्या। अब भयो।